सरकारले यतिखेर असोज 1 गतेदेखि एम्बुस नम्बर सञ्चालनमा ल्याउने भएको छ। यदि एम्बुस नम्बर चाहिँ सवारी साधनमा एम्बुस नम्बर राखिएन भने कारबाही गर्ने चाहिँ नेपाल सरकारले अहिले योजना बनाइरहेको छ। के यो एम्बुस नम्बर नेपाल सरकारले देशको राजधानीको स्थानहरूमा चाहिँ सबै चाहिँ व्यक्तिहरूले थाहा छ, तर स्थानीय चाहिँ गाउँ समाजमा बसेको एउटा चाहिँ स्थानीय तवरमा एउटा चाहिँ दुर्गम क्षेत्रहरूमा एम्बुस नम्बर सञ्चालनमा आउन सक्छ? के नेपाल सरकारले यो एम्बुस नम्बरलाई सञ्चालन गर्न सक्छ त? त्यसबारे एउटा सानो रिपोर्ट तयार पारेको छु, कृपया यो रिपोर्ट हेर्नुहोला।
सरकारले आगामी असोज 1 गतेदेखि देशभरका सबै सवारी साधनहरूमा उच्च सुरक्षा एम्बुस नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेको छ। सवारी दर्ता, नामसारी वा नवीकरण जस्ता सेवामा सहभागी हुने सबै सवारी साधनले अब अनिवार्य रूपमा एम्बुस नम्बर प्लेट जडान गर्नुपर्नेछ। एम्बुस नम्बर अनिवार्य किन? एम्बुस नम्बर प्लेटमा विशेष सुरक्षा सुविधा राखिएको कारणले यसले नक्कली नम्बर प्लेट, सवारी चोरी र अन्य गैरकानुनी गतिविधि नियन्त्रण गर्ने प्रभावकारी हुने विश्वास सरकारले लिएको छ। यससँगै यातायात व्यवस्थापनलाई पनि डिजिटल प्रणालीमा लैजान सकिनेछ। यातायात व्यवस्थापन विभागले आवश्यक प्राविधिक सहयोगमा उपलब्ध गराउने र गृह मन्त्रालयसँग समन्वय गरी ट्राफिक प्रहरी मार्फत कडाइका साथ कार्यान्वयन गर्ने तयारी गरेको छ। साथै सवारी चालक अनुमति पत्र छपाई, राजस्व सङ्कलन तथा व्यवस्थापन भुक्तानी प्रक्रिया सबैलाई विद्युतीय प्रणालीमा लैजाने योजना अघि सारेको छ। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकार्य एवं नीति एकरूपता कायम गर्दै यो निर्णय प्रभावकारी बनाउने जनाएको छ। असोज 1 गतेदेखि सवारी साधनलाई दर्ता, नामसारी वा नवीकरण गर्न चाहनुहुन्छ भने अनिवार्य रूपमा एम्बुस नम्बर प्लेट जडान गर्नुपर्नेछ।
सरकारले एम्बुस नम्बर सञ्चालनमा ल्याउने कुरा गरिरहँदा के आम सर्वसाधारणले एम्बुस नम्बर असोज 1 गते नै सम्पूर्ण चाहिँ सवारी साधनमा ल्याउन सकिएला, सकिन्छ या सकिँदैन त्यो भने हेर्न बाँकी छ। असोज 1 गतेसम्म पर्खनुहोला।